ओम गम गणपतये नमः। आज म जानकारी दिनेछु भगवान श्री गणेश प्रकट हुनुभएको दिन। श्री गणेश चतुर्थीको पावन दिनमा के गर्ने के नगर्ने। यो पावन दिनमा बेलुकासम्ममा यी कर्म गर्न सके वर्षभरि कलङ्क लाग्दैन, वर्षभरि राम्रो हुन सक्दछ। जीवनभरिमा हामीले झुक्किएर कहिलेकाहीँ भाद्र शुक्ल चौथीको चन्द्रमा हेरेको हुन सक्छौँ। त्यसैले के गर्दा दोष निवारण हुन्छ? यो पावन दिनमा शास्त्रमा बताए अनुसार हामीले कम्तीमा पनि 3वटा कर्म गर्नुपर्दछ भनेर भनिएको छ र एक काम भुलेर पनि गर्नु हुँदैन। यसो गर्नाले भगवान श्री गणेशको कृपा मिल्छ। जसलाई भगवान श्री गणेशको कृपा मिल्छ उसका घर परिवारमा सन्तानमा दुःख कष्ट सङ्कट भइपरि आउँदैन। तेषां दोषो न जायते भनेर यसरी भनिएको छ। ती दोषहरू आइपर्दैनन्। हजुरहरूले पुरा भिडियो हेर्दै र श्रवण गर्दै अगाडि बढ्नुहोला। ज्ञानबाणी पुण्य मिल्छ। हजुरहरूले पुरा हेरिसकेर भिडियोलाई सेयर गरिदिन सक्नुहुनेछ। सेयर गरी पनि राख्नु भएको छ। हजुरहरू सबैलाई गणेश चतुर्थीको हार्दिक मङ्गलमय शुभकामना। सर्वप्रथम तिथिमितिको बारेमा म जानकारी दिँदैछु। विक्रमसम्म 2082 साल भदौ महिनाको 11 गते बुधबार पावन दिनमा श्री गणेश चतुर्थी व्रत परेको छ। विघ्नहर्ता ज्ञान बुद्धिदाता उनै अजन्मा श्री गणेश भगवान प्रकट हुनुभएको पावन दिन भाद्र शुक्ल चतुर्थी तिथि रहेको छ। चन्द्रमाले पनि भगवान श्री गणेश चतुर्थीको व्रत बसेर गुमेको कान्ति प्राप्त गर्नुभएको थियो र यस पावन दिनमा के गर्ने के नगर्ने भन्ने कुराको हामीले पनि ख्याल गरेर अगाडि बढियो भने राम्रो हुन्छ। भगवान श्री गणेश उनै भगवान शिवजी र माता पार्वतीको पुत्रको रूपमा प्रकट हुनुभएको थियो र निराकारबाट साकार रूपमा उहाँ प्रकट भएर सारा संसारलाई त्यो दिव्यता त्यो ज्ञान दिनुभएको थियो। यो पावन दिन हो। अब यो पावन दिनदेखि भगवानका भक्तहरूले अनन्त चतुर्दशी तिथिको दिनसम्म विभिन्न आफ्नो स्थानमा गणेश उत्सव मनाउने गर्नुहुन्छ। आफ्नो चाहिँ ठाउँ लोक प्रचलनका कुराहरू पनि रहेका छन्। भगवान श्री महादेवले पनि भगवान श्री गणेशको पूजन गर्नुभएको पावन प्रसङ्गहरू आउँछन्। तत्र विघ्ना भवन्तेवं शङ्करस्य यथा पुरा पुरत्रयवदे जाता विघ्नास्तस्य प्रपूजनात्। ज्ञान दुर्बल भएका मानिसहरूले भगवान श्री गणेशको पूजन नगरिकन अन्य देवताको मात्र पूजन गर्दछन् भने त्यहाँ विघ्न आउँदछ। भगवान श्री महादेवलाई त विघ्न आयो। त्रिपुरको वध गर्न जाँदाखेरि भगवान श्री गणेशको पूजन गर्नु भएनछ, ठुलो विघ्न परेको कथा आउँदछ। पुराणहरूमा हजुरहरूले कथा सुन्नुभएको छ। हजुरहरूले तीजको व्रत बस्नु भएको छ भने पारण गर्ने कि नगर्ने त तीजको पारण, किनभने अब तीजको व्रत अघिल्लो दिनमा बसिन्छ, भोलिपल्ट फेरि गणेश चतुर्थीको पनि व्रत बस्ने हजुरहरूमा चाहिँ यो भाव आइरहेको छ भने यस्तो अवस्थामा हजुरहरूले तीजको पनि व्रत बस्नु भएको छ, अब गणेश चतुर्थीको दिनमा पारण गर्नुपर्ने, तर हजुरहरूले गणेश चतुर्थीको पनि व्रत बस्दै हुनुहुन्छ भने अब यस्तो अवस्थामा के गर्ने त? पारण गर्ने कि नगर्ने तीजको? अनि पारण गरेर गणेश चतुर्थीको पनि व्रत बस्नु पर्ने हुन्छ कि हुँदैन? हजुरहरूले पारण गर्दा आफूले भगवानमा चढाएका केही जल फलहरू खान पर्छ कि पर्दैन भन्ने हजुरहरूका यी विभिन्न प्रश्नहरू आइरहेका छन्। म हजुरहरूलाई जानकारी दिन्छु। हजुरहरूले तीजको व्रत बसिराख्नु भएको छ अनि त्यस पछाडि गणेश चतुर्थीको पनि व्रत बस्दै हुनुहुन्छ भने विशेषतः हजुरहरूले भगवानमा चढाएको फल खाँदा हुन्छ, तर भगवानलाई अर्पण गरेर आफूले चाहिँ म फल खान्छु भन्नमा दोष छैन। तर हजुरहरूले चाहिँ भगवानलाई केही चामलका परिकारहरू पकाएर चढाउनु भएको छ भने पारण गर्दाखेरि हजुरहरूले गणेश चतुर्थीको पनि व्रत बस्ने यो योजनामा हुनुहुन्छ भने पकाएका चामलका अथवा अन्नका चिजहरू चाहिँ भर्सक नखानु, केही फलहरू चढाएको खाएर चाहिँ पारण गर्न सकिन्छ। हजुरहरूले अब पकाएकै खानुपर्दछ भन्ने भाव आउँछ नि, कतिलाई पारण हो भन्ने त्यो भाव आउँछ भने हजुरहरूले नाकले सुँघेर गाईलाई खान पनि दिन सक्नुहुन्छ, नभए त्यो चाहिँ आफूले चाहिँ नाकले सुँघेको पनि त्यो खाए बराबरको हुन्छ, तर व्रत भङ्ग चाहिँ हुँदैन, फेरि दोष चाहिँ लाग्दैन। अनि हो यो चाहिँ हजुरहरूले शुद्ध ठाउँमा राखिदिन पनि सक्नुहुन्छ, गाईलाई खुवाउने ठाउँ छैन भने। अब कुरा गरौँ गणेश चौथीको दिनमा के गर्ने के नगर्ने त। हजुरहरूले व्रत बस्न नसके पनि यी गल्ती चाहिँ नगर्नु। यस दिनमा व्रतालुहरूले दिउँसो व्रतको दिनमा नसुत्नु, लसुन प्याज मद्य मांस आदि विभिन्न कुराहरू अखाद्य व्रतका लागि चाहिँ दूषित चिजहरू ती कुराहरूलाई सेवन नगर्नु। हजुरहरूले प्रश्न सोध्दै हुनुहुन्थ्यो, त्यसो भए गुरुजी अरू बेला चाहिँ खाँदा हुन्छ त यो चाहिँ मद्य मांसहरू भन्दै हुनुहुन्थ्यो। मैले त्यसो भन्न खोजेको त होइन, तर अब कतिले चाहिँ पहिलेदेखि लिइराख्नु भएको छ भने हजुरहरूलाई यी व्रतहरूमा नखाँदा नखाँदै राम्रो होस्, बानी परोस् र हजुरहरूमा चाहिँ शुद्धि होस् भन्नका लागि यी व्रत यी नियमहरू हामीले बताएको हो नि त। कतिमा चाहिँ यो भाव आइरहेको हुन्छ, बानी भइरहेको हुन्छ। अब तपाईँ हामी नखानेका लागि त ठिक छ, त्यसमा नखानु त राम्रो हो, तर कतिले चाहिँ लोक आफ्नो ठाउँ आफ्नो चाहिँ पहिलेदेखिका चाहिँ कुराहरूलाई पालन गरेर अगाडि बढिराख्नु भएको छ नि त। हामीले त पहिलेदेखि चाहिँ खाएको भनेर भनिराख्नु भएको छ भने यी नियमहरू चाहिँ हाम्रा लागि बिस्तार बिस्तार छुटाउनका लागि नियमहरू हुन् नि त। यस्ता पावन दिनहरूमा खानु भएन, एकादशीका दिनहरू अघिल्लो दिन भोलिपल्ट दशमी एकादशी द्वादशी यी कुराहरूमा चाहिँ पालन गर्दै अगाडि बढ्नुभयो भने यिनीहरूले त हामीलाई शुद्ध बनाउँदै लान्छ, छुटाउँदै लान्छ, बिस्तार बिस्तार भगवान्प्रतिको भाव बढाउँदै लान्छ अनि राम्रो हुन्छ भनेर हामीले भन्न खोजेको हो। हजुरहरूले यसरी बुझिदिनु होला। अब हजुरहरू व्रतालु हुनुहुन्छ भने यी चिजहरू खान सकिन्छ, जस्तै शुद्ध हविष्यान्न खाने, जस्तै फलफुलहरू खाने, दुध दहीहरू खाने, फापरका रोटीहरू हजुरहरूले खान सक्नुहुन्छ। अब बेलुका घाम अस्ताएपछि सक्नु भएन, ग्यास्ट्रिक छ, विभिन्न समस्या छ भने आटाको रोटीहरू बनाएर खान सक्नुहुन्छ, नभए शुद्ध भएर अझ भोलिपल्टसम्म बस्न सक्नुहुन्छ। नुन तेलहरू नखाने, यो कुरामा विशेष ध्यान दिनुहोला। अब त्यस पछाडि बिहान उठेर हजुरहरूले गणेश चतुर्थीका दिनमा स्नान गर्नका लागि सङ्कल्प गर्न सक्नुहुन्छ। हातमा जल राखेर म फलानु ठाउँमा बस्ने फलानु गोत्रकी, म फलानु गोत्रकोले चाहिँ गणेश चतुर्थीको पूर्ण फल मलाई मिलोस्, भगवान् श्री गणेशको कृपा मिलोस् भनेर हजुरहरूले स्नानसहितको फल मिलोस् भनेर जल छोडिदिएर सर्लक्कै स्नान गर्न सक्नुहुनेछ। यी कुराहरू हजुरहरूले बुझ्नुहोला। अब स्नानसहित भगवानको चाहिँ सेवा आराधना पूजन गर्नुपर्छ। हजुरहरूको मन्दिर छेउमा भए हजुरहरूले मन्दिरमा गएर चाहिँ भगवानको सेवा आराधना पूजन गर्न सक्नुहुनेछ। होइन म घरमै भगवान श्री गणेशको आराधना गर्छु, म सेवा गर्छु भन्ने भाव हजुरहरूमा छ, घरमै सम्भव छ भनेपछि हामीले घरमै पूजा गर्दाखेरि पनि त मिल्छ फल त। हजुरहरूले आफूले चाहिँ दियो बालेर त्यस पछाडि सङ्कल्प गर्न सक्नुहुनेछ। हातमा जल कुश तिल राखेर चाहिँ म फलानु ठाउँमा जन्मिएकी अथवा म फलानु ठाउँमा बस्ने, म फलानु नाम गरेकी फलानु गोत्रको व्यक्तिले अथवा मैले आफूले चाहिँ म गणेश चतुर्थीको पूर्ण फल प्राप्तिका लागि सम्पूर्ण विघ्नहरू नाश होस् भन्नका लागि र परिवारमा राम्रो सुख शान्ति समृद्धि प्राप्ति होस्, सबैलाई राम्रो होस्, आफूलाई मात्रै होइन परिवारमा सबैलाई, समाजमा राष्ट्रमा हामीले यो पनि त भाव लिन सक्छौँ अथवा निष्काम भावले पनि त व्रत बस्न सकिन्छ। हजुरहरूले चाहिँ अब आफ्नो कामना अनुसार जल भगवानको छेउमा छोडिदिएर त्यस पछाडि हजुरहरूले भगवान श्री गणेशलाई आफूले चाहिँ केही चन्दन फुल अक्षता दुबोहरू राखिदिन सक्नुहुनेछ। भगवान श्री गणेशलाई चन्दन फुल दुबोहरू राखेर त्यस पछाडि पनि सङ्कल्प गरेर अनि फेरि दियो कलश गणेशको पूजन सहित हजुरहरूले चाहिँ अगाडि बढ्न सक्नुहुनेछ। यसरी अगाडि बढ्ने अनि आफूले भगवान श्री गणेशको विशेष पूजन गर्ने। यः पूजयेत गणाध्यक्षं मोदकाद्यः प्रयत्नतः तेषां प्रजायते सिद्धिर् निर्विघ्नं नात्र संशय भनिएको छ। यो पावन दिनमा भगवान श्री गणेशलाई लड्डु चढाउनाले सम्पूर्ण विघ्न नाश हुन्छ यसरी भनिएको छ। भगवान श्री गणेशलाई दुबो, लड्डु, सिन्दुर, शमीपत्र यो अत्यन्त प्रिय रहेको छ। त्यसैले हजुरहरूले शमीपत्र अर्पण गर्न सक्नुहुनेछ। भगवान श्री गणेशको नाम उच्चारण गर्दै ओम एकदन्ताय विद्महे वक्रतुण्डाय धीमहि तन्नो दन्ती प्रचोदयात् यो उच्चारण गर्दै, यी मन्त्रहरू उच्चारण गर्दै भगवानलाई सेवा गर्न सक्नुहुनेछ। ओम गम गणपतये नमः भनेर भगवानको पूजन गर्न सक्नुहुनेछ। यी नामहरूले भगवानको सेवा आराधना पूजन गर्ने। भगवान श्री गणेशको 21 नामहरू यहाँ हामीले स्क्रिनमा राखिदिएका छौँ। हजुरहरूले यी 21वटा नाम उच्चारण गर्दै दुबो अर्पण गर्न सक्नुहुनेछ। 21वटा दुबो अथवा त्योभन्दा धेरै पनि अर्पण गर्न सक्नुहुनेछ। 21वटा लड्डु यी नामहरू उच्चारण गर्दै गर्दै चढाउन सक्नुहुनेछ। पूजन पछाडि त धूप दीप गराइसकेर हात धोएर त्यस पछाडि लड्डु अर्पण गर्न सक्नुहुनेछ। नैवेद्यका रूपमा भगवान श्री गणेशलाई यी नामहरू उच्चारण गर्दै हजुरहरूलाई यहाँ नाम हामीले राखिदिएका छौँ, सजिलो पनि होस् भनेर। अब त्यस पछाडि हजुरहरूले आफूले चाहिँ नैवेद्य अर्पण गरिसकेपछि केही द्रव्य दक्षिणा राखिदिन सक्नुहुन्छ। अब भगवान श्री गणेशलाई के के छ हजुरहरूले जनैउदेखि लिएर हरेक कुराहरू, वस्त्रहरू, सबै कुराहरू के के छन् हजुरहरूले भएन भने पत्रम पुष्पम फलम तोयम, भगवान त जलले पनि प्रसन्न हुनुहुन्छ, पत्ताले पनि प्रसन्न हुनुहुन्छ, फुलले पनि प्रसन्न हुनुहुन्छ। आफ्नो भाव अनुसार हजुरहरूले सेवा गर्न सक्नुहुनेछ। त्यस पछाडि आरती गर्ने, अनि चाहिँ पुष्पाञ्जली गर्ने, क्षमा माग्ने कुराहरू गर्ने, जय जयकार लगाउने, भगवान श्री गणेशको जय होस् भन्ने यी भावहरू लिएर अगाडि बढ्न सक्नुहुनेछ। यसरी पूजा गर्न सक्नुहुनेछ। हजुरहरूले पूजन पछाडि अब त्यस पछाडि रात्रिकालीन समयमा भगवानको चाहिँ अगाडि दीप बालिदिने, अब दिउँसो पनि त अथवा बिहान पनि त हामीले दीप नबाली पूजा गर्दैनौँ, तुलसीको मठमा दीप बाल्ने यी कुराहरू आफूले जान्नुभएकै छ, गरिराख्नु भएको छ। चतुर्मासको समय पनि चलिराखेको छ। अब साँझको समयमा, रात्रिकालीन समयमा चतुर्थीको चन्द्रमा हेर्नु हुँदैन भन्ने यो शास्त्रीय नियम रहेको छ। भगवान श्रीकृष्णले पनि चतुर्थीको चाहिँ चन्द्रमा हेरेर चाहिँ कलङ्क लागेको स्यामन्तक मणिका भन्ने कुराहरू प्रसङ्गहरू पनि आउँछन् कथा कता, यी कुराहरूलाई विशेष ध्यान दिनुहोला। अब हेरिहाल्यो झुकेर भने त्यस्तो अवस्थामा के गर्ने त? एउटा विधि रहेको छ। त्यो समयमा झुकेर हेरिहाल्यो भने चाहिँ यो मन्त्र चाहिँ उच्चारण गर्नु हरे, जाप गर्नु हरे यो श्लोकलाई। सिंह प्रसन्न मवधित सिंहो जाम्बवता हतः सुकुमारकमारोधि तव हेस स्यामन्तक। हजुरहरूले यो उच्चारण गर्न सक्नुहुनेछ। अब हजुरहरूले व्रत बस्न सक्नु भएन गणेश चतुर्थीको दिनमा भने भगवान श्री गणेश चतुर्थीको हजुरहरूले चाहिँ सेवा आराधना पूजन गर्न सक्नुहुनेछ। व्रत नै बस्न नसके तापनि भगवान श्री गणेशको सेवा गर्न सकिन्छ। अथवा गणेश चतुर्थीको कथा मात्रै भए पनि सुन्नुहोला। कथा मात्रै सुन्नाले पनि जीवनमा कहिलेकाहीँ झुकिएर चाहिँ चौथीको मङ्गल चौथीको चन्द्रमा हेरिएको छ भने पनि त्यो दोष निवारण हुन्छ, यसरी भनिएको छ। यस शृण्वन्ति तवाख्यानं स्यामन्तक मणियकं चन्द्रस्य चरितं सर्वं तेषां दोष न जायते। जसले गणेश चतुर्थीको चाहिँ कथाहरू निरन्तर सुन्नुहुन्छ भने उहाँहरूको जीवनमा पनि विभिन्न यस्ता भइपरि आएका दोषहरू छन्, झुकिएर चन्द्रमा हेरिएको छ चौथी तिथिमा भने त्यो दोष हट्ने, विभिन्न विघ्नहरू हट्ने यसरी भनिएको छ।
हजुरहरूले गणेश चतुर्थीको व्रत बस्नुभएको छ भने घरमा होम हवन गरिवरी हजुरहरूले चाहिँ पूजा लगाएर पनि गणेश चतुर्थीको व्रतको समापन गरेर पूर्ण फल लिन सक्नुहुनेछ। अथवा पूजन पछाडि गौदान, पूर्ण पात्र आदि गरेर अथवा चाहिँ हजुरहरूले गणेश चतुर्थीको भोलिपल्ट पनि बिहान आफूले भगवानको सेवा आराधना पूजा गरेर पूर्णपात्र गौदान आदि गरेर हजुरहरूले भगवानमा चढाएका जलफल ग्रहण गरेर पारण गरेर चाहिँ घरमा कोही आएका चाहिँ चेलीबेटीहरू अथवा गुरुहरू कोही हुनुहुन्छ भने उहाँहरूलाई टीका दान दक्षिणा दिएर व्रतको समापन पनि गर्न सक्नुहुनेछ।
अरू केही नसके पनि गणेश चौथीको दिनमा यी तीन काम अवश्य गर्नु। एक नम्बरमा बिहान श्री गणेशको स्मरण गर्दै स्नान गर्नुपर्दछ। दुई नम्बरमा भगवान श्री गणेशको पूजन र मन्त्र जाप गर्नुपर्दछ। तीन नम्बरमा श्री गणेश चतुर्थीको व्रत कथा श्रवण गर्नुपर्दछ। यी तीन काम अवश्यमेव गर्नु र एक काम भुलेर पनि नगर्नु, त्यो हो भाद्र शुक्ल चौथीको चन्द्रमा झुकिएर पनि नहेर्नु। यो ज्ञानलाई धेरैभन्दा धेरै सेयर गरेर सबै सामुन्नेमा हजुरहरूले पुर्याइदिन सक्नुहुनेछ। सबैको जय होस्, सबैलाई राम्रो होस् भन्दै म आज्ञा चाहन्छु। जय।